म असफल भएको होइन, बस मैले खोजेका यी हजार आइडिया काम गर्दैनन्। Thomas Alva Edison.
Edison.
बिजुली बत्ती बल्बका आविष्कार गर्नेवाला यी महान वैज्ञानिक हुन्।
वैज्ञानिक सायद
सायद यिनले यो आविष्कार नगरेको भए आज पनि हामी लालटेन र टोकी बत्ती बाल्दै हुन्थ्यौँ होला।
भए आज होला।
भनिन्छ उनलाई बचपनमा मन्दबुद्धि भनेर भनिन्थ्यो, तर उनले आफ्नो मेहनत र परिश्रमले त्यो काम गरेर देखाए जो हर मेहनती र परिश्रमी व्यक्तिको चाहना हुन्छ।
थियो, परिश्रमले देखाए र हुन्छ।
उनी धेरैजसो आफ्नो प्रयोगशालामा नै समय व्यतीत गर्ने गर्दथे।
गर्दथे।
त्यसैले नै न कि बल्ब जस्ता धेरै आविष्कार उनले यस दुनियाँलाई उपहार स्वरूप दिएर गएका छन्।
त्यसैले जस्ता छन्।
आज हामी उनै महान वैज्ञानिकको बारेमा छोटो जानकारी हजुरलाई दिने प्रयास गर्नेछौँ।
वैज्ञानिक गर्नेछौँ।
यस जानकारी सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र साथैमा रहेको बेल बटनलाई पनि दबाइदिनुहोला, किनभने म यस्तै अर्को नयाँ भिडियो लिएर आउने बेला सबैभन्दा पहिले हजुरलाई नै नोटिफिकेसन मिलोस् भन्ने मेरो चाहना हो। हाम्रो गाउँमा भन्ने गरिन्छ नि, कुनै पनि सफल व्यक्तिको पछाडि कुनै न कुनै महिलाको ठुलो हात हुन्छ भनेर। यो भनाइ पनि थोमस अल्भा एडिसनको जीवनसँग ठ्याक्कै मेल खान पुगेको छ। उनको जीवनमा पनि एक महिला थिइन् जसले उनलाई एक मन्दबुद्धिबाट एक महान वैज्ञानिक बनाउन ठुलो हात रहेको थियो। यी महिला अरू कोही नभएर उनकी आफ्नी आमा हुनुहुन्थ्यो। एक दिन उनी सधैँझैँ विद्यालयबाट घर आए र उनले आफ्नी आमालाई स्कुलबाट आएको एउटा चिठी दिएर भने, आमा, शिक्षकले दिनुभएको आमालाई दिनु भनेर। जब आमाले उक्त चिठी खोलेर पढिन्, त्यसपछि उनको आँखाभरि आँसु भयो। जब थोमस अल्भा एडिसनले आमाको आँखाभरि आँसु देखेर आमालाई सोधे, आमा, यसमा के लेखेको छ? आमाले आँखाका आँसु पुछ्दै भनिन्, छोरा, यसमा यो लेखेको छ कि हजुरको छोरा धेरै राम्रो पढाइ गर्छ, धेरै ट्यालेन्ट छ, जसलाई हामी हाम्रो स्कुलमा पढाउन सक्दैनौँ। यसलाई कुनै अर्को ठुलो स्कुलमा लगेर हाल्नुहोस् या त घरमै पढाउनुहोस्, किनभने हामीसँग यसलाई पढाउन लायक टिचर छैनन् र हाम्रो स्कुल यसको लायक पनि छैन। त्यसैले हामी यसलाई यस स्कुलमा पढाउन असमर्थ छौँ। धेरै साल बितिसकेको थियो। थोमस अल्भा एडिसनकी आमाको पनि मृत्यु भइसकेको थियो। त्यति बेलासम्म उनी एक महान वैज्ञानिक पनि बनिसकेका थिए र साथै उनले बिजुली बल्बका साथै अन्य धेरै आविष्कार पनि गरिसकेका थिए। एक दिन उनी आफ्नो पुरानो घरमा आफ्ना सामानहरू मिलाइरहेका थिए। त्यति बेला उनको आँखाको एक नजर दरवाजाको कुनामा रहेको एउटा पुरानो कागजमा पुग्न पुग्यो र उनी अचम्मित हुँदै त्यो पुरानो कागजलाई खोलेर हेरे। जब त्यो कागज त्यही पत्र थियो जुन स्कुलबाट उनको आमालाई पठाएका थिए शिक्षकले, जुन पत्रमा लेखेको थियो कि तपाईँको छोरा मन्दबुद्धि छ, तपाईँको छोरालाई हामी हाम्रो स्कुलमा पढाउन सक्दैनौँ, तपाईँको छोरा हाम्रो विद्यालयमा पढ्न लायक छैन, अबदेखि यसलाई घरमै पढाउनुहोला, न कि विद्यालय नपठाउनुहोला। यो देखेर उनी धेरै समयसम्म निराश बसिरहे र पछि उनले आफ्नो डायरीमा लेखे, एक महान आमाले एक मन्दबुद्धि मानिसलाई एक महान वैज्ञानिक बनाइदिइन्। यही नै एक मातापिताको सकारात्मक सोचको प्रबल तागत हो जसले एक मन्दबुद्धि, भौतिक रूपमा असक्षम व्यक्तिलाई उनले एक महान वैज्ञानिकको रूपमा यस संसारमा बनाइदिन्। यदि उनकी आमाले उनलाई जो पत्रमा लेखेको थियो उही सत्य भनिदिएको भए सायद आज थोमस अल्भा एडिसन एक महान वैज्ञानिक हुँदैन थियो होला। तर उनकी आमाले उनलाई उनको मनभित्र एक यस्तो आत्मविश्वासको बिउ रोपिदिइन् कि उनी यति धेरै ट्यालेन्ट छौ कि त्यो विद्यालय तिम्रो लागि लायकै छैन। त्यसैले हजुरहरू पनि आफूलाई कहिल्यै कमजोर नसोच्नुहोस्, किनकि थोमस अल्भा एडिसन जसलाई सबैले मन्दबुद्धि भनेर भन्ने गर्थे, उनले आफ्नो आत्मविश्वासको साथ अगाडि बढेर संसारमा एक महान वैज्ञानिक बनेर देखाए। त्यस्तै तपाईँहरू पनि आत्मविश्वासको साथ अगाडि बढ्नुहोस्। सबै कुरा सम्भव छ, असम्भव भन्ने कुनै पनि कुरा छैन। र अन्तिममा फेरि हजुरहरूलाई एउटा अनुरोध गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। र साथमा अहिलेसम्म मलाई साथ दिनुभएकोमा, यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै नेक्स्ट भिडियोसम्मको लागि बिदा चाहन्छु। Thank you for watching.